नमस्कार। प्राइम टेलिभिजनको विकास निर्माण र पूर्वाधार क्षेत्र समेट्ने कार्यक्रम निर्माण सरकारमा स्वागत छ। म आशुतोष अर्याल। हामीले यस कार्यक्रममा पूर्वाधार क्षेत्रको सम्भावना, अवसर र चुनौतीका विषयहरूलाई प्राथमिकताका साथ राख्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामी विदेशी दाताको ऋण सहयोगमा बन्दै गरेको बुटवल–नारायणघाट सडक खण्डमा भएको ढिलासुस्ती, यसले आम जनमानसमा पारेको प्रभाव र सरकारको आगामी तयारीका विषयमा केन्द्रित हुनेछौँ। अब लागौँ आजको पहिलो विषयवस्तुतर्फ। नेपालको विकासको मोडल हेर्ने हो भने पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटवल–नारायणघाट सडक निर्माणको अवस्था हेरे पुग्छ। एसियाली विकास बैङ्कको 16 अर्ब 79 करोड 52 लाख 96 हजार ऋण सहयोगमा 4 वर्षमा निर्माण सक्ने गरी 2075 चैत 8 गतेबाट निर्माण थालिएको थियो। तर निर्माण सुरु भएको 6 वर्ष बित्न लाग्दा समेत आधा आधी मात्रै काम भएको छ। कुल 113 किलोमिटर लम्बाइ रहेको यो सडक दुई खण्डमा ठेक्का लगाएर निर्माण भइरहेको छ। तर सरकारले लक्ष्य अनुसारको काम गराउन सकिरहेको छैन। पटक पटक ताकेता गर्दा समेत निर्माण कम्पनी चाइना स्टेट इन्जिनियरिङ कर्पोरेसनले लक्ष्य अनुसारको काम गर्न सकिरहेको छैन। कहिले कोरोना महामारी त कहिले साइट क्लियरेन्स नहुँदा लक्ष्य अनुसारको काम गर्न नसकिएको निर्माण पक्षको तर्क छ। तर सडक निर्माणमा ढिलासुस्ती हुँदा सर्वसाधारण र यात्रुले खेप्नुसम्मको शास्ति खेपिरहेका छन्। सडक विस्तारको जिम्मा लिएको चाइना स्टेट इन्जिनियरिङ कर्पोरेसनले विभिन्न बहाना बनाउँदै काममा ढिलासुस्ती गर्दै आइरहेको छ। यसले नारायणगढ बुटवल सडक निर्माण अनिश्चिततातर्फ धकेल्दै लगेको छ। यो सडक खण्ड निर्माणमा ढिलाइ भएको भन्दै स्थानीय जनप्रतिनिधिदेखि सङ्घीय सरकारका मन्त्रीहरूले समेत प्रधानमन्त्रीलाई ध्यानाकर्षण गराएका छन्।
नेपालको विकासको मोडल कस्तो छ भन्नका लागि निर्माणाधीन अवस्थामा रहेको नारायणगढ बुटवल सडकलाई हेरे पुग्छ। 2079 साउन 22 सम्म निर्माण सम्पन्न भइसक्नुपर्ने नारायणगढ बुटवल सडक खण्डको 2081मा आइपुग्दा 52% मात्र काम सम्पन्न भएको छ। दाताको ऋण सहयोगमा बन्दै गरेको यो सडक 4 वर्षमा निर्माण सक्ने लक्ष्य थियो, तर विडम्बना 7 वर्ष पुग्न लाग्दा समेत आधा आधी मात्रै काम भएको छ। सडकले दिएको शास्ति र हैरानी भनी साध्य छैन। चिनिया कम्पनी चाइना स्टेट कर्पोरेसनले निर्माण गरिरहेको यो सडक कहिले बन्ने टुङ्गो छैन। यसैबीच बिहिबार नवलपुरका जनप्रतिनिधिहरूले प्रधानमन्त्रीदेखि भौतिक पूर्वाधार तथा यातायात मन्त्रीलाई समेत ध्यानाकर्षण गराएका छन्।
महेन्द्र राजमार्गको नारायणघाटदेखि बुटवल सडक खण्ड पुनः निर्माणका लागि चाइना स्टेट कम्पनीद्वारा 2079 4/22 सम्ममा कार्य सम्पन्न गर्ने गरी मिति 75/12/8 ठेक्का सम्झौता गरेको देखिन्छ। विगत 7 वर्षदेखि ठेक्का सम्झौता भई निर्माण कार्य सुरु भएकोमा निर्माण कार्य कम्पनीले विभिन्न बहाना बनाई निर्माण कार्यमा ढिलाइ गरिरहेको कुरा सर्वविदितै छ। पुरानो सडकको संरचना भत्काएर निर्माण कार्य थाल्ने गरेको कम्पनीले आफ्नो निर्माण कार्य सम्पन्न गर्ने म्याद समेत गुजारेको विभिन्न बहाना बनाई पटक पटक म्याद थप समेत गराइसकेको अवस्था हो। तथापि सम्बन्धित ठेकेदार कम्पनीले लापरवाहीको कारण सडकको अवस्था अस्तव्यस्त रहनाले यात्रा गर्ने यात्रीहरूले निकै शास्ति भोग्नु परेको तथा सडक छिमेकीले समेत प्रदूषित वातावरण भोग्नु परेको अवस्था छ। यस सम्बन्धमा उक्त राजमार्गसँग जोडिएका जिल्ला स्थानीय तहहरूबाट काममा तीव्रता ल्याउनका विभिन्न समयमा तरतागेता गर्ने, ज्ञापन पत्र दिने, सम्बन्धित कम्पनीलाई काम अगाडि बढाउन दबाब दिने जस्ता अनेक क्रियाकलाप गर्दा पनि कहीँ कतै कुनै पक्षबाट कामको प्रगतिमा तीव्रता ल्याउने किसिमको स्थिति सिर्जना भएको देखिएन। यस राजमार्गमा पर्ने विभिन्न नयाँ सहरहरू प्रदूषित वातावरणको शिकार भएको र आम जनता समेत अस्वस्थ वातावरण जिउन बाध्य भइरहेको अवस्था रह्यो। यति हुँदाहुँदै पनि सडक निर्माणको काम अगाडि बढ्नुको सट्टा निर्माण कार्य ठप्प पार्ने काम भइरहेकोले सरकारवाला जनसमुदायको आक्रोश बढेर आउनु स्वाभाविकै हो। यसको प्रतिकूल असर स्थानीय सरकार, राजनीतिक दल लगायत औद्योगिक तथा निजी क्षेत्रमा समेत देखिन थालेपछि यो अवस्थालाई चिर्नु आवश्यक छ भन्ने जनदबाब महसुस भएको छ। तसर्थ सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष यो ध्यानाकर्षण पत्रद्वारा निर्माण कार्यमा लापरवाही हुनुका कारणको जानकारी र निर्माण कार्यमा तीव्रता ल्याउन सम्बन्धित जिम्मेवार पक्षलाई कडा निर्देशन होस् भन्ने अपेक्षासहित यो ध्यानाकर्षण पत्र पेश गरेका छौँ। सँगै यसै गरी यो सुकुम्बासी समस्या समाधानको हकमा पनि हामीले एउटा ध्यानाकर्षण गर्ने जमर्को गरेका छौँ। वर्षौँदेखि बसोबास गरी आफ्नो जीवन व्यतीत गरी आएको जग्गामा हालसम्म पनि आफ्नो नाममा जग्गा धनी प्रमाण पूर्जा नपाई भूमिविहीन भए अव्यवस्थित नागरिकलाई नेपाल सरकारले भूमि आयोग मार्फत जग्गा उपलब्ध गराउने निर्णय बमोजिम आयोगले निर्धारण गरेको 8वटा सूचकमध्ये मालपोत कार्यालयले तोकेको नम्बरी जग्गाको मूल्य अत्याधिक धेरै भएकोले सो मूल्यलाई 50% घटाई मूल्य कायम गरिदिनु हुन सम्माननीय प्रधानमन्त्रीज्यूलाई ध्यानाकर्षणको लागि अनुरोध गर्ने समेत हामीले यहाँ पेश गरेका छौँ।
6 वर्षदेखि निर्माण भइरहेको यो सडकले निर्माण लागत मात्र बढाएको छैन, निर्माण कम्पनी चाइना स्टेट कर्पोरेसनले 3 अर्ब भन्दा बढी रकम माग दाबी गरिरहेको छ। एकातिर समयमा सडक निर्माण भएको छैन भने अर्कातिर निर्माण कम्पनीले आफ्नो क्षतिपूर्ति भन्दै नेपालीको थाप्लोमा 3 अर्ब भन्दा बढी ऋण बोकाउने तयारी गरिरहेको छ।
म आफै सचिवजी सहितको टोली त्यहाँ गएर फिल्ड भिजिट पनि गरेको र त्यहाँको जनप्रतिनिधिहरूसँग बैठक पनि बसेको र त्यो निर्माण कम्पनीका प्रतिनिधिहरूलाई राखेर पनि हामीले कुरा गऱ्यौँ र त्यहाँको फिडब्याक पनि हामीले लिएका छौँ। त्यति हुँदाहुँदै पनि हामीले एउटा टार्गेट निर्धारण गरेर पटक पटक हामीले तागेदा गर्दाखेरि पनि त्यो काम अगाडि बढेको छैन। लगभग कति 5-6 महिना हो डिजी साहब, कति महिनादेखि काम रोकिएको? 5-6 महिनादेखि त्यो काम चाहिँ रोकिएको छ, काम अगाडि बढेको छैन। हामी जति बेला त्यहाँ फिल्ड भिजिटमा गएका थियौँ त्यति बेला पनि काम भएको थिएन। त्यसो हुँदाखेरि तपाईँहरूले उठाउनु भएको कुरो सही छ र यसको सन्दर्भमा हाम्रो के स्थिति छ त भन्दाखेरि हामीले एउटा टार्गेट निश्चित गरेर काम तिहार पछाडि थाल्ने भनेर दिएका थियौँ। त्यति हुँदाहुँदै पनि त्यो काम चाहिँ थालनी भएको छैन। यस बिचमा त्यो एडिबीको ऋण सहयोगबाट ऋणबाट सञ्चालित आयोजना भएको हुँदाखेरि त्यसको प्रोजेक्ट डाइरेक्टरलाई हामीहरूले एउटा ट्रेनिङमा चाइना गएको बेला केन्द्रीय कार्यालयमा गएर तपाईँहरूले चाहिँ भेटेर यस सन्दर्भमा तागेदा गर्नुहोस् पनि भनेर भन्यौँ। यहाँबाट हामीले पठाएको त्यही कामका लागि पठाएको चाहिँ होइन, तर त्यो पत्र पत्रिकामा चिनसम्म प्रतिनिधि पठाएको भन्ने पनि आएछ। त्यसरी हामीले त्यही कामको लागि होइन, म एउटा ट्रेनिङमा गएको बेला तपाईँ त्यो निर्माण कम्पनीको केन्द्रीय कार्यालयमा पनि गएर भेटेर आउनुहोस् भन्दाखेरि त्यहाँ पनि उनीहरूले कमिटमेन्ट गरेका हुन् र त्यो निर्माण कम्पनीले हाम्रो 7 अरब पैसा त्यहाँ हामी पठाइसक्यौँ, अब हामी पठाउन सक्दैनौँ भन्ने कुरा गरिरहेको थियो। र हामीले के भनिरहेका थियौँ भने पेमेन्टको हकमा हामीले कुनै तलमाथि गरेका छैनौँ, पेमेन्ट दिने काम गरेका छौँ। त्यसो हुँदा हामीसँग सरोकार रहेको विषय भएन, तपाईँहरूले ठेक्का लिनुभएको हो र त्यो काम तपाईँहरूले जसरी पनि सम्पन्न गर्नुपर्छ भनेर हामीले पनि कार्यालयको तर्फबाट, मन्त्रालयको तर्फबाट, सम्बन्धित आयोजनाको तर्फबाट पटक पटक हामीले भनेका थियौँ। त्यति भन्दा भन्दै पनि त्यो काम सुरु भएको छैन र पछिल्लो कालमा एउटा म्यासेज पठाएको छ त्यो सम्बन्धित निर्माण कम्पनीको अधिकार प्राप्त व्यक्तिले, र उसले के भनेको छ भने डिसेम्बरको अन्तिमसम्ममा हामी काम सुरु गर्छौँ, यदि तपाईँहरूले हामीलाई मौका दिनुहुन्छ भनेर भनेको छ। अब त्यसको लागि पनि विश्वास गर्ने कि नगर्ने भन्ने कुरा छ। त्यसले गर्दा अहिलेको खास स्ट्याटस चाहिँ त्यही हो कि हामीले डिसेम्बरसम्म काम थालेको अवस्थामा पनि उसैलाई काम गर्न दिने भनेर नै मानसिकता बनाएका छौँ। तर विश्वसनीयताको अभाव भएको छ र विश्वास अहिले पनि छैन। त्यसो हुँदा के गर्ने भन्ने सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूसँग, अर्थमन्त्रीज्यूसँग पनि परामर्श गरेर अब यसको डिसिजन गर्ने, निर्णय गर्ने फेजमा हामी पुगेको कुरा म जानकारी गराउन चाहन्छु। यो अन्तिम जुन हामी डिसेम्बरको अन्तिमसम्ममा अथवा डिसेम्बरसम्ममा काम चाहिँ थालनी गर्छौँ भनेर एउटा पहिलो इन्स्टलमेन्टमा हामीलाई 12 मिलियन पैसा प्राप्त हुँदैछ, त्यस पछाडि दोस्रो फेजमा हामीलाई 40 मिलियन डलर प्राप्त हुँदैछ भनेर त्यो चिठीमा लेखिएको छ। तर त्यो आधिकारिक व्यक्तिले लेखेको हुँदाखेरि अब त्यो साँचो नै होला भन्ने लागेको छ हामीलाई। तर विश्वसनीयता अहिले पनि अभाव भएको कारणले गर्दाखेरि हामी बसेर निर्णय सम्माननीय प्रधानमन्त्रीज्यूसँग समेतको परामर्शमा हामी यो निर्णयमा पुग्दैछौँ।
यता निर्माण व्यवसायीहरूले भने नेपाल सरकारको कानुनी अस्पष्टताका कारण विदेशी कम्पनीहरूले काम गर्न नसकेको बताउँछन्। स्थानीय तह, प्रदेश र संघीय सरकार बीचको सरकारी संयन्त्रमा रहेको भ्रष्टाचार र कमिसन तन्त्रमा विदेशी कम्पनीहरू अभ्यस्त हुन नसक्दा लक्ष्य अनुसारको काम गर्न नसकेको व्यवसायीहरूको तर्क छ। स्थानीय जनतादेखि जनप्रतिनिधिहरू समेत विकास मैत्री नबन्दा नेपाल पूर्वाधार क्षेत्रमा विदेशी कम्पनीहरू ठेक्का प्रक्रियामा समेत सहभागी हुन छाडेका छन्।
यो नारायणघाट बुटवल सडक खण्ड मात्र होइन कि नेपालका अधिकांश सडकहरूमा भौतिक पूर्वाधारको प्रगति चाहिँ हाम्रो सार्वजनिक खरिद ऐन, स्थानीय ऐन लगायत विभिन्न ऐन, वन तथा वातावरण मन्त्रालय भन्दा हामीसँग नियमन निकायहरू धेरै भए, त्यसले सहजता प्रदान गर्ने भन्दा पनि त्यो काममा भइरहेको समस्यालाई चाहिँ बढी झन् सृजना गर्ने कामहरू भइरहेको छ। संसारभरि सफल भएका निर्माण कम्पनीहरू नेपालमा किन असफल छ भनेर चिन्तन चाहिँ हामीले गर्नुपर्ने हो, नियोक्ताले गर्नुपर्ने हो, सरकारले गर्नुपर्ने हो, नेपाली जनताले गर्नुपर्ने हो। त्यसको विपरीत अहिले के भइरहेछ भन्दाखेरि तपाईँले एउटा उदाहरणको लागि लिनुभयो नारायणघाट बुटवल सडक खण्डमा काम गर्ने चिनिया निर्माण कम्पनी जो 4 वर्ष 6 वर्षदेखि निर्माणको काम गरिरहेछ, 4 वर्षमा सम्पन्न गर्न सक्नुपर्ने र मलाई लाग्छ त्यसको समयावधि अहिले थप गरिएको समयावधि चाहिँ 82 साल असारसम्म छ होला। भन्दाखेरि 82 साल असारसम्म चाहिँ त्यो काम सम्पन्न हुँदैन भनेर हामीलाई जानकारी छ। यसको प्रमुख कारण चाहिँ के हो भन्दाखेरि पहिला नै त्यो ठेक्का लगाउँदाखेरि जुन नियोक्ताले आफ्नो तर्फबाट गर्नुपर्ने कामहरूमा पनि हेलचक्राइ गरेको, त्यो पुरा नगरिकन ठेक्का लगाइएको लगायत यो जुन सर्वे गरेदेखि यो टेन्डर हुँदासम्मको समयमा त्यहाँ राइट अफ वेमा भएका प्राप्त गर्नुपर्ने प्राप्तिका कुराहरू, त्यहाँ भइरहेका रुख बिरुवाहरू चाहिँ जुन यो बढ्यो त्यसको यकिन तथ्याङ्कभन्दा धेरै नै बढी मात्रामा चाहिँ त्यहाँ रुख बिरुवाहरू भएको र त्यसको कारणले गर्दाखेरि पनि कामहरू सम्पन्न हुन नसकेको भन्ने चाहिँ निर्माण कम्पनीको तर्फबाट जिकिर छ। र त्यो जिकिर गर्दाखेरि उसको क्लेम पनि ठुलो क्लेम छ। भन्दाखेरि किन भन्दाखेरि नेपालको हावापानी सुहाउँदो, नेपालको सबै कुरा कठिनाइहरू बुझेका निर्माण कम्पनीहरू त्यहाँ परेन र नेपालमा कसरी काम गराइन्छ भन्ने जानकारी पनि उहाँहरूले राख्न सक्नु भएन। र त्यो मात्र होइन कि त्यसको सबैभन्दा ठुलो कारण चाहिँ यो प्रोजेक्ट असफल हुनु अथवा नेपालमा निर्माण कार्यहरू असफल हुनु भनेको अत्यधिक घटीमा ठेक्काहरू स्वीकार गर्ने जुन परिपाटी छ त्यो नै प्रमुख कारक तत्त्व हो। मलाई लाग्छ यो लो बिडिङलाई जबसम्म हामीले नियमन गर्न सक्दैनौँ र वास्तविक मूल्यमा ठेक्का प्राप्त गर्ने अवसरहरू हुँदैन तबसम्म भौतिक पूर्वाधार क्षेत्रले प्रगति गर्दैन। र लो बिड गरेर ठेक्का प्राप्त गरेर ठेक्का सम्पन्न नहुने अथवा धेरै लामो समयसम्म लाग्ने अथवा त्यसको चाहिँ गुणस्तरीय नहुने भन्ने कुराहरूको चिन्तन पनि नियोक्ताले, राज्यले, हामीले गर्नुपर्छ। र सँगसँगै नेपाली निर्माण कम्पनीहरूलाई नै राज्यले काम पाउने वातावरण बनाउनुपर्छ। हामीले अन्तर्राष्ट्रिय स्तरको ठेक्काहरू निकाल्दै गर्दाखेरि पनि त्यहाँ कसरी नेपाली निर्माण कम्पनीहरूलाई समायोजन गर्न सकिन्छ, कसरी उहाँहरूलाई सक्रिय गराउन सकिन्छ भनेर त्यही अनुपातको त्यही साइजको ठेक्काहरू निकालिदियो भने भोलिको दिनमा यस्तो समस्याहरू हुँदैन। र तपाईँले अनुभव गर्नुहोला, जति पनि ठाउँमा नेपाली निर्माण कम्पनीहरू चाहिँ संयुक्त उपक्रममा रहेका छ त्यस्ता निर्माणका कामहरू चाहिँ अधिकांश सफल भएको छ र विदेशी मात्रै रहेको कामहरू चाहिँ म भन्छु कि यो भौतिक पूर्वाधार क्षेत्रको सडकमा त 90% भन्दा बढी कामहरू चाहिँ असफलै भएको छ अथवा समयमा सम्पन्न भएको छैन अथवा गुणस्तरीय छैन अथवा उहाँहरूले क्लेम गरेर बढी रकम प्राप्त गर्ने र हाम्रो प्राविधिकहरूको दक्षता, हाम्रो चाहिँ पटक पटक प्रोजेक्ट म्यानेजरहरू चेन्ज हुने, सरकार चेन्ज हुने, यी सबै कारणले गर्दाखेरि समयमा निर्णय गर्न नसक्ने जुन अवस्था छ त्यो नै प्रमुख कारक तत्त्व हो। तर यो बुटवल–नारायणघाट सडक खण्डमा चाहिँ कुरा गर्दाखेरि एकातिर चाहिँ सरकारले आफ्नो गर्नुपर्ने काम, नियोक्ताले आफ्नो गर्नुपर्ने काम चाहिँ ठेक्का लगाउनुभन्दा अगाडि गर्नुपर्ने कामहरूमा पनि ढिले हुनु, अर्कोतिर चाहिँ अत्यधिक घटीमा ठेक्का चाहिँ निर्माण कम्पनीले टेन्डर हाल्नु र त्यसलाई स्वीकार्नु र सँगसँगै स्थानीय तहदेखि ऊ पनि चाहिँ स्थानीय व्यक्तिहरू पनि, स्थानीय तहहरू पनि र हाम्रो लोकलहरू पनि पूर्वाधार मैत्री छैन। उहाँहरूले पूर्वाधारको कामलाई चाहिँ निरन्तरता दिने, पूर्वाधारको कामलाई चाहिँ सहयोग गर्ने, हामी कहाँ आएको पूर्वाधारलाई चाहिँ हामीले सम्पन्न गर्नुपर्छ भन्ने उद्देश्य राख्नुभन्दा पनि त्यहाँ चाहिँ कसरी व्यवधानहरू खडा गरेर त्यहाँबाट कसरी आर्थिक लाभ लिन सकिन्छ भनेर राजनैतिक नेतृत्वहरू पनि त्यही ध्यान दिने, राजनीतिक नेतृत्वमा पछि लागेको मान्छेहरू पनि त्यो पूर्वाधार क्षेत्रलाई चाहिँ देश विकासमा भन्दा पनि आफ्नो विकासलाई कसरी गर्न सकिन्छ, आफूले कसरी प्राप्ति गर्न सकिन्छ भन्ने नै केन्द्रित हुनु र भ्रष्टाचार पनि यसमा चाहिँ मुछिएको हुन्छ। र यी सबै कारणले गर्दाखेरि चाहिँ यो कामहरू चाहिँ असफल भएको र यो असफल हुनु भनेको चाहिँ नेपालको लागि दुर्भाग्य हो। यसले अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नेपालको म्यासेज एकदमै गलत जान्छ। नेपालमा भौतिक पूर्वाधारको काम गर्न सकिँदैन भन्ने म्यासेज जाँदाखेरि अहिले त मलाई के भन्छ भने अधिकांश चिनिया निर्माण कम्पनीहरू नेपालमा ठेक्का नहाल्ने पक्षमा छ, भारतीयहरू नहाल्ने पक्षमा छ, पश्चिमालीहरू नहाल्ने पक्षमा छ भन्दा यो सबै चाहिँ देश विकासलाई अवरोध पुर्याउने जुन तत्त्वहरू छ त्यसबाट चाहिँ हामी सजग हुनुपर्छ र देश विकास गर्ने र अत्यधिक रूपमा ठेक्का चाहिँ नघट्ने परिपाटी के के हुन्छ त्यसलाई अवलम्बन गर्न अत्यन्त जरुरी छ। मलाई के लाग्छ भन्दाखेरि हामी चाहिँ त्यससँग अभ्यस्त भइसकेका छौँ। विदेशी निर्माण कम्पनीहरू त्योसँग अभ्यस्त भइसक्यो। यहाँ चाहिँ अन्डर टेबल गर्नुपर्ने डिलहरूको कारणले गर्दाखेरि स्थानीय तहबाट आएको समस्याहरूलाई सृजना गर्नको बाट हुने सृजना, हामी नेपाली निर्माण कम्पनी चाहिँ त्यससँग बढी अभ्यस्त भएको भएर त्यो कुराबाट कसरी आफूलाई त्यो कुराबाट जोगाउने अथवा त्यो कुरा सँगसँगै कसरी लिएर जाने भन्ने कुरामा चाहिँ विदेशी निर्माण कम्पनी भन्दा नेपाली निर्माण कम्पनीलाई बढी सहजता छ। हाम्रो हावापानी हामीले धेरै हदसम्म बुझेका छौँ। यद्यपि त्यो कुरामा सुधार गर्न आवश्यक छ। कर्मचारी तन्त्रमा हुने भ्रष्टाचार, स्थानीय तहबाट हुने गुन्डागर्दी, राजनीतिक नेतृत्वहरूबाट हुने अत्याचार, यो सबै कुरालाई चाहिँ न्यून गर्ने, यो सबै कुरालाई नियमन गर्ने कुरामा चाहिँ हामी कमजोर छौँ भन्दै गर्दाखेरि पनि नेपाली निर्माण कम्पनीहरू चाहिँ यो कुरामा बढी सक्षम छ भन्ने कुरा म दावीका साथ गर्न सक्छु।
यो सडक निर्माणमा ढिलाइ हुनुमा निर्माण कम्पनी मात्र नभई साइट क्लियरेन्स नगरी ठेक्का लगाउने नेपाल सरकारका निकायहरू पनि दोषी रहेको विज्ञहरूको तर्क छ। सडक निर्माणमा ढिलाइ भयो भन्दै चौतर्फी आलोचना गर्नुभन्दा पनि सहजीकरण गरेमा निर्माण कम्पनीले साइट नै छाडेर भाग्ने अवस्था नआउने जानकारहरू बताउँछन्।
अनि अब त्यो ढिला गरेका विषयवस्तु चाहिँ भनेको चाहिँ त्यही रुख काट्ने अनि साइट क्लियर गरिदिने अनि त्यसपछि विद्युतका लाइनहरू सार्ने विषयको निर्णयको कुराहरू हो। यिनीहरूमा चाहिँ हामीले सुरुमा ढिलो गऱ्यौँ अनि पछि गएर चाहिँ त्यो ढुङ्गा गिटी बालुवाको चाहिँ इजी एक्सेस चाहिँ हामीले दिन सकेनौँ। त्यो अहिले त सबै अधिकारको बाँडफाँड भएर सङ्घीयता लागू भएपछि स्थानीय निकायहरूले ढुङ्गा गिटी बालुवाको कन्ट्रोल गर्नुहुन्छ अनि उहाँहरूले पनि बेला मौकामा चाहिँ ढुङ्गा गिटी बालुवा बन्द गरिदिने लगायतको कामहरू उहाँहरूले पनि गर्नुभयो। अनि तर चाहिँ अब चाहिँ सबैले चाहिँ त्यसको नतिजा सबैले भोग्नुपर्ने अवस्था भएकै छ। त्यसमा चाहिँ अब देश, जनता, राज्य सबैलाई चाहिँ नोक्सानी नै हुने हो र यसले चाहिँ अब चाइनिज कम्पनीलाई पनि त्यति सहज चाहिँ हुँदैन जस्तो लाग्छ। यसलाई उसले चाहिँ के भने 2018 कि 19 को 25% घट्या हो। अब यो 5-6 वर्षमा कति मूल्य बढिसकेको छ, बजार मूल्य बढिसकेको छ, त्यति बेलै 25% घटेको ठेक्का अब त त्यो भनेको त करिब करिब 50% जस्तो घटेको अवस्था हुँदै हो। अनि त्यसले गर्दाखेरि उसलाई वास्तवमा घाटा हुने हो। उसले घरबाट ल्याउनु पर्ने भएकोले उसले सकेसम्म अनेक बहानाबाजी गरेर कामै गराउन परे हुन्थ्यो, ठेक्का तोडिदिए हुन्थ्यो भन्ने लाइनमा चाहिँ ऊ पक्कै पनि छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक प्रधानमन्त्री भएका बेला निर्माण थालिएको यो सडक समयमै सक्ने दाबी गरेका थिए। तर विडम्बना, ओलीले चौथो पटक प्रधानमन्त्रीको कार्यभार सम्हालिरहँदा समेत सडक बन्न सकेको छैन। तर पनि लाजै नमानी उनी भनिरहेका छन्, अब छिट्टै यो सडक निर्माणको टुङ्गो लाग्नेछ।
योभन्दा 2 वर्ष अगाडि नै हाम्रो समस्या समाधान भइसक्नु पर्ने थियो र त्यहाँ 4 लेनको बाटो र केही केही ठाउँमा सर्भिस लेन समेत गरेर एक ढङ्गले भने 6 लेन, सहरमा चाहिँ 6 लेनको, बाहिर फेर 4 लेनको र दाउन्नेमा 3 लेन, दाउन्नेमा अझ 2 लेन मात्रै छोडेको भए पनि हुन्थ्यो होला, त्यस बेला अब 3 लेन भनिहाल्यो।
त्यो पहाडमा चाहिँ 2 लेनभन्दा बढीका बाटाहरू त्यो पहाड काटेर बनाउने खालको कोसिस अब पनि गर्नुहुने देखिएन। त्यसले झन् बढी पहिरो निम्त्याउने गर्ने, झन् बढी असुरक्षित बनाउने खालको अवस्था देखियो। जे होस्, हामीले त्यहाँ 3 लेन भनेका छौँ। अब त्यसलाई अलिकति राम्रो प्रोटेक्सनवालाहरू सहित गर्नुपर्छ। अहिलेसम्म 4 वर्षमा सक्नुपर्ने काम 6 वर्ष पुरा हुन लाग्यो। अहिले काम ठप्प छ। 52% काम बल्ल भइरहेछ, 48% काम बाँकी छ। थपेको म्याद पनि कहिले 25मा सकिन्छ। अब एक वर्षमा थपिएको म्याद पनि सकिन्छ। 52% 6 वर्षमा भयो भने थप 48% काम बाँकी एक वर्षभित्र हुने कुरा चाहिँ सम्भव छैन। अब त्यसमा होलो खुकुलो गर्दाखेरि पनि स्मुथली काम गर्न खोज्यो भने त्यसलाई कन्सिडर गर्दा राम्ररी काम गर्न खोज्यो, तीव्रताका साथ काम गर्न खोज्यो भनेर विचार गर्ने हो भने पनि काम त थाल्न पर्यो, काम भनेअनुसार अगाडि बढाउनु पर्यो। अर्को समस्या के छ भनेदेखि कति 26मा हो क्या र एडिबीले जुन रकम दिने हो त्यसको क्लोजिङ हुन्छ फेरि। त्यसपछि त्यसभन्दा उता चाहिँ नि उसले नदिने कुरा हुनसक्छ। सम्भवतः हामी ग्रेजुएसनमा जाने भएको कारण पनि यसभित्र हुन सक्दछ। ग्रेजुएसनमा गएपछि त्यही हिसाबमा लोन नदिन पनि सक्ने सम्भावनालाई हेरेर नै सायद 26भन्दा उता नजाने भन्ने कुरा पनि गरिएको होला। तसर्थ यसलाई हामीले अब गम्भीर निर्णय गर्नुपर्नेछ। तर डिसेम्बरसम्म, किन जनवरीको सुरुमा उनीहरूको चाहिँ बजेट आउँछ, जनवरी फर्स्टतिर आउँछ सबैतिर बजेटहरू। त्यो जनवरीमा आउने बजेटले कस्तो खालको नीति लिन्छ भन्ने कुरा उनीहरूले पर्खिएका छन्। नीति त यसमा उनीहरूले कबुल गरेको कुरामा लोन लिनै पर्छ ब्याङ्कसँग उनीहरूले र काम अगाडि बढाउनै पर्छ। हाम्रो तर्फबाट भुक्तानीको स्थिति कति, 44% भुक्तानीको स्थिति के छ अहिलेसम्म? अहिलेसम्म 44% भुक्तानीको स्थिति हाम्रो तर्फबाट रहेको छ र अरू अब 56% जति भुक्तानी बाँकी छ। यही स्थिति हो भने हामीले भुक्तानी कसरी दिने भन्ने कुरा पनि हुन्छ। हाम्रो सरकारकै तर्फबाट अर्घेल्याइँ भएको छ कि त्यो पनि छैन भन्न पनि सकिँदैन। यो सबै कुराहरूलाई हेरेर यदि हाम्रो सरकारकै तर्फबाट कमी कमजोरी भएको छैन भने आवश्यक समयमा नेपाल सरकारले दिनुपर्ने रकम उपलब्ध गराएको छ भने हामीले कडाइ गर्न सक्छौँ। अब कतिपयले त कुनै प्रोजेक्ट होल्ड गरेर राखिदिन्छ, लिन्छ, होल्ड गरेर राखिदिन्छ। हामीसँग 28 वर्षदेखि होल्ड गरिएका आयोजनाहरू छन्, हामीसँग 15-16 वर्षदेखि होल्ड गरिएका आयोजनाहरू छन्। होल्ड गर्ने, छोडिराख्ने यस्ता आयोजनाहरू छन्। त्यस कारण यस्ता कुराबाट पनि हामी बच्नुपर्नेछ। तसर्थ यस सम्बन्धमा हामी अब अहिलेका लागि मङ्सिरसम्म पर्खिने अघि भनिहाल्नुभयो साथीहरूले, अहिलेका लागि उनीहरूले मङ्सिरसम्मको समय मागेका छन्। ठेका तोड्न सजिलो छैन। ठेका तोडेपछि त्यस अन्तर्गतका दायित्वदेखि लिएर फेरि इभ्यालुएसन, फेरि त्यसको मूल्याङ्कन, फेरि त्यसको फरक ढङ्गले त्यो लागत इस्टिमेट पनि फरक ढङ्गले गर्नुपर्ने हुन्छ, आजको प्रचलित मूल्यमा गर्नुपर्ने हुन्छ र त्यो पहिलेदेखि बाटो बनाउँदा जति खर्च भएको छ त्यति अब थप्दाखेरि त्यस ढङ्गले चाहिँ खर्च आइलाग्छ। त्यो त मूल्य त आज धेरै बढेको छ 6 वर्षभन्दा अगाडि। 6 वर्षको मूल्यमा हामीले त्यो गरेका थियौँ त्यति बेला भने अहिले आजको मूल्यमा हामीले गर्नु पर्दाखेरि र अरू 2 वर्षका लागि पनि हामीले ठेका दियौँ भने अर्को 2 वर्षमा बढ्ने मूल्य समेतलाई ध्यानमा राखेर ठेका जाने हो। त्यसो गर्दाखेरि ठेका महँगो पर्न सक्छ। यसर्थ यी सबै पक्षहरूमा विचार गरेर छिटो बनोस्, छिटो बनाऊ, छिटो कसरी गर्न सकिन्छ भन्ने कुरातर्फ सरकारको ध्यान गएको छ।
यो सडक अलपत्र पर्नुमा निर्माण कम्पनी मात्र दोषी छैन। समयमा निर्माण सामग्री नदिने स्थानीय तहदेखि सडक विभागकै मातहत रहेको रुख काट्न 2 वर्षभन्दा बढी समय लगाउने वन मन्त्रालय पनि उत्तिकै जिम्मेवार छ। अहिले ठेकेदार कम्पनीले सडक बनाएन भन्दै प्रधानमन्त्रीको ध्यानाकर्षण गराउन आएका जनप्रतिनिधिहरूले काम गर्ने वातावरण बनाएको भए सायद यो सडक निर्माण भइसक्ने थियो। जनप्रतिनिधिहरूसँगको छलफलमा प्रधानमन्त्री ओलीले आउँदो मङ्सिरभित्र काम सुरु नभए ठेक्का तोड्नुको विकल्प नहुने बताएका छन्। उनले विश्वसनीय रूपमा काम गर्छु भनेर जिम्मेवारी लिएको कम्पनीलाई नै काम लगाउन उचित हुने जनाउँदै काम गर्ने जिम्मा लिएर वर्षौंदेखि आयोजना होल्ड गर्ने प्रवृत्तिबाट भने बच्नुपर्ने उल्लेख गरे।
निर्माण क्षेत्रमा सरकारकै कानुनी अस्पष्टताका कारण व्यवसायीहरूले वर्षौंदेखि शास्ति बेहोर्दै आइरहेका छन्। काम गर्ने वातावरण बनाउने भन्दा पनि अवरोध गर्ने परिपाटी रहँदै आएको छ। सरकारले पटक पटक सार्वजनिक खरिद नियमावलीको संशोधन मार्फत निर्माण क्षेत्रको समस्या समाधान गर्न खोजे पनि समाधान हुन सकिरहेको छैन। दाताको ऋण सहयोगमा बन्दै गरेका राष्ट्रिय गौरवका आयोजनाहरू समेत समयमै निर्माण गर्न सकिरहेका छैन। अन्य परियोजनाको हालत भने कस्तो हुन्छ भनेर यहीँबाट आकलन गर्न सकिन्छ। हस् त, आजको निर्माण सरकार यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।